सेवान्ने नमस्कार, म प्रकाश साङ्घिम राई। आज फेरि पनि धेरै दिन बादमा यो पहाडी लाइफस्टाइल च्यानलमा म अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। र अब आज धेरै दिन भयो मैले भिडियो नबनाएको र किनकि म अलिक आफ्नै स्वास्थ्य ठिक नहुनको कारण गर्दाखेरि भिडियो बनाउने त्यति मसँग अलिक जाँगर पनि चलेन र साथै हुन त अब जाँगर नचले पनि आफ्नो दैनिक कार्य त गर्नै पर्यो र त्यस्तै अब आफ्नै शरीर अलिक स्वस्थ नहुँदाखेरि गर्दाखेरि मैले भिडियो बनाउन सकेको थिइनँ। र आज चाहिँ हेर्नुहुँदैछ यो 4:30, बिहानको 4:30 भयो र अब 4:30बाटै उठेर अब गाई धुनुपर्छ। बिहानै दुईवटा गाई धोएर, हिजो धोएको र त्यो दुध चाहिँ लगेर यहाँदेखि केही माथि चाहिँ हाम्रो मेन रोड छ, त्यहाँनिर चाहिँ दुधको ठिका उठाउँछ, दुधको ठिकावाला आउँछ र दुध पुऱ्याउनु जानुपर्छ। र आजको दिन के कस्तो, मेरो यो बिहानदेखिको मेरो सुरुवात के कस्तो हुनेछ म तपाईँलाई देखाउने कोसिस गर्नेछु। र अन्तिमसम्म मेरो यो भिडियोलाई हेरेर मलाई साथ अनि सपोर्ट गरिदिनु होला। र यसरी नै नयाँ हुनुहुन्छ भनेदेखिलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन परे लाइक, सेयर, सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै र अर्को मेरो फेसबुक पेज पहाडी लाइफस्टाइल पेज, फेसबुक पेज पनि छ, उसलाई पनि फलो गरिदिनु होला र साथै इन्स्टाग्राम प्रकाश साङ्घिम राईलाई पनि फलो गरिदिनुहुन्छ भन्दै यो आजको दिन के कस्तो मेरो दिन कार्यहरू हुनेछ म तपाईँलाई देखाउने कोसिस गर्नेछु। लौ त दर्शकवृन्द, जाउँ है त आजको भिडियोतिर।
के त छैन।
त्यो 10 खोलौँ न।
ल त दर्शकवृन्द, अस्ति रोपेको मैले गोड्दै गरेको मटर चाहिँ यसरी फुल्न थाल्यो। ल त हेर्नुहोस् है, यी कोस्टा पनि लाग्न थाल्यो। अबको केही दिन बादमा त टिपेर बेच्ने पनि हुन्छ। ल त दर्शकवृन्द, आज फेरि आज दिउँसोको खाना खान लागिरहेको छु र आजको खाना छ तपाईँको यो भात भइगयो, लोकल चिकनको मासु र यो ढेँडो, कोदोको ढेँडो र डल्ले खोर्सानी, निम्बु, प्याज र यहाँनिर तिते लगाएको सुप लोकल कुखुराको मासुसँग म खाना लिन गइरहेको छु र हजुरहरूले लिनुभयो भएन। र म आजको दिन चाहिँ म चाहिँ लौ त सुरु गरेँ है त। पहिला चामलको भातबाटै सुरु गरौँ त है। लोकल भालेको मासु। नमिठो हुने त कुरा आएन। यो चाहिँ तपाईँको कोदोको ढेँडो चोप्दै हो लोकल कुखुराको सुपमा। साह्रै टेसिलो। दुइटै मिसाउँदै खानुपर्छ। जाडो महिना लाग्यो। जाडो महिनामा लोकल कुखुराको सुपसँग हो। बिहानै चाँडो उठेर आफ्नो कार्यपश्चात सोपको पत्ता लगाएको। ल, यो ढेँडै खानु पऱ्यो पहिला। बहुत टेसिलो। भातै। कोदोको ढेँडो। लोकल कुखुराको सुपमा छोपेर। बहुतै मिठो हुन्छ नि त।
भालेको। भर्खर बाँच्दै गरेको। दामी दामी हुन्छ यो खानु। बिरालोहरू आएछ है। हड्डी खानु लगाएको। ल। ढेँडोको स्वादै एकदम मिठो छ। सुपमा, लोकल कुखुराको सुपमा नि चोबेर खानु बहुतै टेस्ट। ढेँडो चाहिँ हरियो, टेसिलो, अडिलो। डल्ले पनि जाडो लागेर पिरो पिरो हुनु छोडेछ। लेग पिस, भाले पिस। दामी पाकेको छ। निम्बुमा चाहिँ हेब्बी रस।
भालेको काङलिङ। करी पत्ता। भातेर बस्यौँ। जाडो महिनामा कुखुराको, लोकल कुखुराको मासु सुप है। ल त, ल त, आजको मेरो दिनको खानपानको कार्यक्रम पनि सकियो र यसरी नै मलाई तपाईँहरूले सपोर्ट गर्दै हुनुहुन्छ, मसँग धेरै जोडिनु हुँदैछ। यसरी अझै नयाँ सब्सक्राइबरहरू पनि जोड्दै जानुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु। र मैले अस्ति धेरै दिन भयो मैले भिडियो नबनाएको, किनकि म मेरो आफ्नै स्वास्थ्यको कारणले गर्दाखेरि अलिकति स्वास्थ्य ठिक थिएन र त्यति भिडियो बनाउने पनि म स्वास्थ्य ठिक नहुँदाखेरि भिडियो बनाउन पनि त्यति मन नलाग्दो रहेछ। र आफ्नो कार्य त अब दिन कार्यहरू त अब गर्नै पर्छ, किनभनेदेखिलाई अब मै छु घरको, म मात्र हो, आमा र म। अन्त त्यहाँदेखि मैले अब घरको काम कार्यहरू त गर्नै पर्छ, तर कति बिमार अलिकति बिसन्चो हुन कारणले गर्दाखेरि मैले भिडियो बनाउन सकिनँ, त्यसमा क्षमा चाहन्छु। र अब आउँदो दिनहरूमा चाहिँ म फेरि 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 तपाईँहरूलाई यसरी नै इन्टरटेनमेन्ट गर्दै जानेछु हजुरहरूसँग बाचा गर्दै, लौ त, अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा पाऊँ। हवस् त दर्शकवृन्द, धन्यवाद।